सर्वप्रथम त अभिभावककै भूमिका पहिलो प्राथमिकता हो। अब आफ्नो बालबच्चालाई के कस्तो बनाउने भन्ने कुरो सर्वप्रथम त घरमै रहेको अभिभावकको हात हुन्छ। त्यसपछिबाट आएर अहिले अब भएका स्थानीय तहहरूले पनि अब आफ्नो वडामा के कस्तो भएको छ, बाल श्रम भएको छ कि छैन, खोज तलासी गरेर यदि छ भनेदेखि तिनीहरूलाई के गर्ने हो, कहाँ लगेर संरक्षित गर्ने हो, स्थानीय तहको पनि केही भूमिका रहन्छ त्यसमा। र स्थानीय तहको साथसाथै अब बालबालिकाहरूलाई चाहिँ बाल मजदुर हुनबाट चाहिँ रोक्नको लागि चाहिँ स्थानीय तहको अहम भूमिका रहन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गार्जेनको भूमिका हुन्छ। गार्जेनले पहिले आफ्नो बालबालिकालाई शिक्षा, स्वास्थ्य, उनीहरूको अधिकारमा सबभन्दा पहिले विचार पुर्याउनु पर्ने हुन्छ। दोस्रोमा तपाईँको जुन प्राथमिक तहदेखि माध्यमिक तहसम्म स्कुलका टिचरहरूमा जान्छ। तेस्रोमा भन्नुहुन्छ भने सरकारको पनि दायित्व हुन्छ। बालबालिकालाई कुन तरिकाको अधिकार दिने, होटल व्यवसायीहरूले बालबालिकालाई प्रयोग गरेर भाँडा माझ्न लगाउने, बालबालिकालाई श्रम शोषण गर्ने पनि सरकारले बालबालिकाको अधिकारलाई सुनिश्चित गर्न विशेष किसिमको कानुनको व्यवस्था पनि गर्नुपर्ने देख्छु म।
सबैको भूमिका अब सरकारको पनि चाहियो, अभिभावकको पनि चाहियो, स्कुल विद्यार्थीहरूको शिक्षकहरूको पनि चाहियो। सबैले हामीहरूले चाहिँ सबैको अधिकार चाहिँ दिन सक्नु पर्यो। हामीले पनि राज्यले कानुन ल्याएर राज्यले किन सक्दैन? सक्छ नि। राज्यले मुख्य कुरा त राज्यले गर्नु पर्यो। हामीहरूले भन्दा पनि अभिभावक भन्दा पनि मुख्य गरी त किनभने राज्यले गर्नु पर्यो। त्यसमा पछि अभिभावक पनि राज्यको पनि भूमिका हुनु पर्यो होइन। अब सबैको मिलाएर त्यसरी चाहिँ गर्नु पर्यो।
राज्यको भूमिका हुनुपर्यो। त्यसपछि सबै अभिभावकहरूले उत्तिकै जिम्मेवारीपूर्वक आफ्नो बालबच्चालाई चाहिँ उज्जवल भविष्यको लागि सुनिश्चित गर्नु सक्नु पर्यो र हामी सबैले बालबालिका भनेको भोलिका कर्णधार हुन् भनेर हामीले उनीहरूलाई चाहिँ उनीहरूको हक हित अधिकारको ग्यारेन्टी गरेर उनीहरूलाई त्यस्तै सेवा सुविधा दिएर चाहिँ हुर्काउने प्रयास गर्नुपर्यो।
राम्रो ऐन कानुनहरू चाहिँ नेपाल सरकारले निर्माण गर्नुपर्छ र त्यो ऐन कानुनहरूलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ दह्रो तरिकाले लानुपर्छ। र बाल शोषण भन्नाले धेरै किसिमको शोषणहरू हुन्छ। एउटा हुन्छ सेक्सुअल शोषण हुन्छ, अर्को हुन्छ बाललाई श्रमिक शोषण हुन्छ। अब कस्तो किसिमको हो त्यो अनुसारको कानुनले त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर जानुपर्छ र त्यसको लागि नेपाल सरकारका प्रत्येक निकायहरूमा राम्रो समन्वय गरेर बाल शोषणलाई निर्मूल गर्नलाई चाहिँ अभियान चाल्नुपर्ने मैले देख्छु।